कति राम्रो फुल फुलेछ है नवरती हो। यस्तो राम्रो फुल हो, कस्तो राम्रो फुल फुलेछ ल हाम्रो विद्यालयमा। फुल दामी छ, फुल दामी। यो फुलको नाम के हो नवरती? कोही तरबारे फुल भन्छन् हो। कोही तरबारे फुल भन्छन् होइन? नवरती यो फुलको नाम के? तरबारे फुल।
तरबारे फुल भन्थ्यो नि एकजना।
त्यो अर्को त मखमली फुल भयो। ल आऊ ले आऊ। ल हाम्रो यी नवरती रोकाया भण्डारी होइन? हो ल नवरती, दसैँ बिदा कसरी बितायो त?
काम गर्दै आधी त मेघले खाइल्यो।
चिनो काट्ने, फापर काट्ने, आलु खन्दा खन्दै मेघ आयो होइन?
फापर आलु खन्दा खन्दै घाँस काट्दा काट्दै मेघ आयो सर।
अलि थन्काउन नपाउँदै अब 2 दिन आइदियो भए सबै थन्काउँथ्यो।
2 दिन आउनु भए सबै सकाएर आनन्द स्कुल आउनुहुन्थ्यो।
दसैँ बिदा गयो, फेरि तिहार बिदा आउनु थाल्यो। केही समयपछि बल्ल रमाइलो भएछ स्कुल आएर। होस्टेल वरिपरि पनि एकदम राम्रो छ फुल हो। ल बुढासरी लगाएका चोतीहरू पनि कस्तो राम्रो भएर रहेछ ल। बन्दा पनि कति राम्रो छ हो। हो र? वा ल हेर्नु होस्टेलका फुलहरू पुरा हेर्नुहोस् त हो। ल ए होस्टेलका यो फुलहरू पनि कति राम्रो फुलहरू हो, कस्तो राम्रो छ ल। वा होस्टेलका फुलहरू पनि कति राम्रा। ओहो हाम्रो होस्टेल हिमाली छात्रावासको, वा हिमाली छात्रावासको वरिपरि यस्तो राम्रो राम्रो फुलहरू छ। अरू कोही आएको छैन नानी? ए नानी बसेको यहाँ कुर्न? कहाँ तिम्रो घर? कहाँ तोर्पा? ए अस्ति नै जुलियानासित आएको थियो नि तिमी हो, गाडीमा आएको भन्ने होइन? ल हामी हिमाली छात्रावासको यहाँ वरिपरितिर आइरहेका छौँ। यस्तो राम्रो फुल फुलेको छ। ओहो नानी तिम्रो नाम के हो नानी?
जस्मिन, जस्मिन लामा।
ए जस्मिन, एउटा जस्मिन त उहाँको नि थियो, लिमोटाङको कि तोर्पाको? हाम्रो पहिले यहाँ पढेको हो नि यो।
म तोर्पाको।
तिमी तोर्पाको। एउटा ज्यास्मिन थियो नि, उसलाई खैरेले डोनेसन दिन्थ्यो। अरू त्यो ज्यास्मिन पनि तोर्पाकै हो पखै, त्यो उसको यहाँ सोनम तार्केको बहिनी हो नि यो, त्यो अर्कै हो त्यो होइन।
होइन। ए हजुर,
ए कति पढ्छ नानी?
पढिसकेँ।
सकियो? के विषय पढ्यो?
ब्याचलर।
जुलियाना र तिमी सँगै आएको होइन?
हजुर।
गाडीमा आयो। कति समय लाग्यो गाडीमा आउन?
2 दिन।
2 दिन लाग्यो।
हजुर।
ए ल होस्टेलको रेखदेख गर्न बसेर चाहिँ नानी कतिको आएछन् होस्टेलमा विद्यार्थीहरू?
5-6 जना आएको थियो।
ए अब आउँछन् आउँछन्, अब बल्ल अस्तिबाट सुरु भयो, हिजो बिदा दियो पालिकाले होइन? बा हिउँ परेर एकदम रमाइलो छ अनि यो। ल यो फुलहरू के हो अरे सर, यो परिचय दिनु त फुलको।
यो तरबारे लिली सर।
तरबारे लिली, फेरि लिली भन्ने कहाँबाट आयो त फेरि?
अब यसलाई ग्लाडियोलस भन्छ होइन, हामीले तरबारे फुल भन्छौँ होइन, लिली तपाईँ थपिदिनु न।
प्रायः चाहिँ तरबारे। ल तरबारे लिली फुल। ल हाम्रो हिमाली आवासीय छात्रावासका वार्डेन, हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालयको पुरानो सर हुनुहुन्छ राजबहादुर बुढा सर। उहाँकै मेहनत हो यो। हामीले जतिले पनि यहाँ टिकटक बनाइरहेका छौँ, यहाँ फोटोहरू खिचिरहेका छौँ। हेर्नुहोस् त बन्दा है बुढा सर, कति केजीभन्दा बढी होला सर यो?
ए 2-3 केजी होला।
यो फुललाई हेर्नुहोस् त सर, यसलाई अब तिहारे फुल पनि भन्छ। अनि यस्तो राम्रो छ, यसलाई तरबारे फुल भन्दो रहेछ सर, लिली फुल पनि अरे। ल यस्तो राम्रो छ ल। हो ल हेर्नुहोस् सर, यो कति राम्रो फुल रहेछ है।
पुरै चारैतिर।
अनि यो दसैँ बिदामा सर यो कसले रेखदेख गर्यो यसको?
म्याडमले।
ए म्याडमै हुनुहुन्थ्यो होइन? ए हाम्रो च्यामा म्याडमै हुनुहुन्थ्यो। अनि भतिजी पनि देख्थेँ मैले। अनि ल हेर्नुहोस् सर, यो कति किलोको होला सर? यो त 6-3-4 किलोको यो त हेर्नुहोस्। वाह भयङ्कर एकदम यस्तो राम्रो। यी ल चोती निकाल्ने बाँकी रहेछ हजुर, हेर्नुहोस् है। हेर्नुहोस् त ओहो हरेक चिजहरू छ ल हेर्नुहोस्। यति सानो बगैँचामा कति चिज छ, कति चिज छ हेर्नुहोस्। सब हामी यो हुम्ला जिल्लाको संस्कृति कल्चर यो सानो एरियाभित्र सब देख्न पाइन्छ। ल हेर्नुहोस्, यसलाई अब चानबुन्नी भन्छ यो।
यो हाम्रो म्याडमले चान बुनिरहनु भएको छ, हाम्रो वार्डेन सरको हाम्रो म्याडमले। उहाँ यसलाई यो पुरा गर्न कति दिन लाग्छ म्याडम?
यसलाई
हजुर,
कति लाग्छ? 15 दिन जति लाग्छ।
15 दिन जति लाग्छ होला है। यसलाई ऊन काटेर अनि मसिनो बनाएर यस्तो यो चान लगाएर यस्तो गर्दाखेरि त यसलाई त हो धेरै समय लाग्छ। ल हेर्नुहोस् त, यति मेहनत छ। अनि बजारमा लगेर कतै बेच्न खोज्ने हो भने यतिमा उतिमा भनेर मान्छे कस्तो तौलिन्छ ल। हेर्नु, यसको श्रम मेहनत हेर्ने हो भने 50,000मा पनि एउटा कोट बन्दैन ल, यस्तो छ। अब धेरै उभर ढलेछ बुढा सर सबै। अब मैले अब चितवनमा यसको बिउ लिएर जाने त ल छाउरा हुन्छ अरे होइन सर? छाउरा,
यस्तो जति
यसको छाउरा लिएर जानुपर्ने छ पछि। अनि
रोटी त्यही नै।
त्यो त कहिले त डलेर काट्न काट्ने।
अब यहाँहरूलाई म एउटा यो कुराहरू अवगत गराउन चाहन्छु कि यो लामा कम्युनिटीमा अब हाम्रो म्याडम पनि इन्टरकास्ट हो, उहाँ च्यामा लामा हाम्रो म्याडम हुनुहुन्छ। हात खाली गरेर मैले बसेको अहिलेसम्म मैले यो लामा अझ विशेष गरी महिला दिदीबहिनीहरू मैले देखेकै छैन, केही न केही काम गरिरहने हेर्नुहोस् हो। त्यही भएर त प्रगति हुन्छ होला हेर्नुहोस् हो। अब यस्तो हात खाली गरेर बस्ने बानी छैन, यस्तो मेहनती। अब बुढा सर पनि मेहनती। हाम्रो खारपुनाथ गाउँपालिका वडा नम्बर 4 राया, उहाँ पुर्खौली घर हो। दशौँ विधामा पुरा मकैको झुतेलाहरू यताउति कबिन बुढाले बाजेलाई ढोक गरेको। अनि यो कबिन बुढा तिमी मेरो एकदम भ्लगहरू पुरा नियमित हेर्छौ, बाजेलाई ढोक गरेका थियौ, माथिबाट तलसम्म पुरा बाजेको घर पनि देखाएका थियौ, मामाजीलाई ढोक गर्यौ, बजेलाई ढोक गर्यौ। कबिनले मैले सब हेरिरहेको छु है कबिन। ल ल मेरो भिडियो पनि लाइक कमेन्ट सेयर गर्नु ल। ल यी बाजे यहीँ हुनुहुन्छ है। अनि ल अरू के छ बुढा सर?
ओके, सब ठिक छ।
आइयो होइन?
आइयो घरबाट आजै
विद्यार्थी आएको छैनन् सर? अब कामको के भन्छ, गाजो काट्ने अनि के के अब आउलान्, अब आइतबारतिर होला आउलान् अब।
आउँछन्, आइतबारबाट आउँछन् अब।
हजुर बिस्तारै बिस्तारै आउलान्।
हजुर, हस्, ओके।
ल हस् हस् हस्, धन्यवाद सर।
हजुर,
यतातिर झन् रहेछ फुल होइन, सब ढलेछ नि सर फुलहरू
पुरा ओभर is गोबर पनि धेरै मल बढी भएर
हो त। ल हेर्नुहोस्, मल बढी भयो। ए यो यहाँ टेक्न मिल्छ मिल्दैन फेरि। सब फुल त यस्तो फैलिएछ यो फुल त हो।
यो त एकपल्ट लगायो भने अनि त जति पनि भइदियो,
एकपल्ट लगाएको थियो त्यो छाउरा आउँदो रहेछ भित्र, पिँडालु आलु जस्तो छाउरा, त्यही छाउराहरूले पुरै एकदम फैलाउँदो रहेछ। अनि अब यसको बिउ मैले चितवन पनि लैजाने सर, अब हुन्छै हुँदैन त हाम्रो गर्मी ठाउँमा।
जति पनि हुन्छ मजाले।
अब
तलतिरैबाट ल्यायो यो
हेर्नुहोस् त, धेरै भएर हाम्रो यहाँ लेखो पाखै छैन हेर्नुहोस्, कति हो कति हो अनि हो। ल हेर्नुहोस् गाइज, हामी हुम्लाको सिमकोट यो मानसरोवर नमुना माध्यमिक विद्यालयको प्राङ्गणबाट तपाईँलाई यो देखाइरहेका छौँ। हाम्रो यहाँ यो सब यो वार्डेन सरको, हाम्रो राजबहादुर बुढा सरको यो मेहनत परिश्रम हो। अब त्यसमा हामी टिकटक बनाउने, फोटो भिडियो खिच्ने आएर रमाइरहेका छौँ। अत्यन्तै राम्रो रहेछ यो तरबारे फुल र यसको बिउ मैले मेरो घर चितवन लैजाने मैले विचार गरेको छु। पर्वत पनि लैजान्छु, मेरो पहाड घर पर्वतमा हो। ल यो पनि अब हाम्रो बुढा सरकै मेहनत होला।
बुढा पिपल
हेर्नुहोस् बुढा पिपल यो सानो लगाउनु भएको थियो, अहिले यसलाई काटछाट गरेर कटिङ गरेर अलिक झुप्पको बनाउनु भएको छ यो। ल यस्तो राम्रो छ यो। अरे सब त ठिकै देखियो, उधर हिमाल कैसा है सर?
पुरा असोज हिमाल देखियो ल ठिक
इधर देखिए ल हेर्नुहोस् हिमाल, वाह हेर्नुहोस् त हिमाल, असोजमा यस्तो हिमाली। अब बुढा सरलाई कस्तो अनुभव भएको छ भन्यो भने महावीर पुलेजी मलाई केही अनुभव हुँदैन, हिमालमै जन्मेको हिमालमै हुर्केको, मलाई केही अनुभव हुँदैन भनेर महावीर पुलेजी भन्नुहुन्छ। तपाईँको उत्तर त्यही हो सर हो। त्यही भएर मैले कस्तो अनुभव भने तपाईँलाई सोधेकै छैन, मलाई केही अनुभव हुँदैन, यस्ता हिमालमा बसेर हुर्केको यहीँ जन्मेको, हिउँ मैले कति देखेँ। के छ नानी हो?
सब ठिक छ।
ठिक छ। ल आयौ स्कुल आयौ?
आयौँ।
ए काम भ्याइयो?
सकिया छैन।
के के काम बाँकी छ अब?
घाँस काट्न, कोदो टिप्न र
कोदो टिप्न।
ल हाम्रो अनिसा र अनि रियाना रोकाया दुवै अब 11 कक्षामा पढ्छन् यिनीहरू। दुवैको कृषि होइन?
Plant science.
ए प्लान्ट साइन्स हो। ल हेर त, ल कति राम्रो छ आज मौसम होइन? ल यो मौसमको बारेमा दुई शब्द चाहन रियाना, कस्तो लागेको छ आज? अनि
आज एकदम राम्रो छ सर, अस्तिभरि पानी परेर
एकदम झ्याउ भयो होइन अस्ति पानी परेर, अनि यो
त्यही भएर आजको मौसम चाहिँ यस्तो क्लियर छ।
एकदम लोभ लाग्दो छ होइन? वा हाम्रो प्यारो एकदम स्वर्गभन्दा पनि ठुलो छ, स्वर्ग समान छ हाम्रो हुम्ला होइन? वा तिमीहरू त लक्की हुम्लामा जन्मिने अनि हो। ल ल बाई।
नमस्ते।
आज मौसम राम्रो छ कि अरूभन्दा पनि है।
अब पानी छैन अरे सर।
पानी छैन अरे?
बुढा अब मैले भने
ए कसले भन्यो नानी?
नेटमा हेरेको।
ए नेटमा हेरेको हो शर्मिला, पानी छैन अरे हो।
हजुर के खै पानी छैन भन्दै।
दसैँ कसरी बित्यो शर्मिला?
दसैँ त्यस केही हामी मनाउँदैनौँ, हामी दसैँ मनाउँदैनौँ।
नमनाए पनि खानपिन टुल डाल घुमघाम हुन्छ नि है। ल बुढा सर, आज राम्रो छ है मौसम, कस्तो लागेको छ?
मौसम त क्लियर। आज त जो हिजो अस्तिको जाडो हट्ने किसिमले आज त
आज छ हिजो अस्तिको जाडो हट्ने किसिमले आज छ होइन?
आज त आहा हिमाल।
कस्तो अनुभव भएछ भन्ने हो भने के भन्ने अरे सर? महावीर पुलले चाहिँ होइन, पहिला जस्तो थियो यस्तो केही अनुभव भएको छैन, यहीँ जन्मेको यहीँ हुर्केको भने चाहिँ होइन।
पहिला जस्तो थियो उस्तै हो। ल
कस्तो दामी छ हेर्नुहोस् त, वाह। ल हेर्नुहोस् बुढा सर कति दामी छ, वाह भाइ।